आमाहरूले जस्तै हजुरआमाहरूले पनि यो रुखलाई ईश्वर माने र चढाए आफ्नै अस्तित्वको बलि। आमा फुपूहरूले आफूलाई बलि चढाएनन्, उनीहरूले आफ्नो नामसम्मको भेटी चढाएर पूजा आराधना गरे। ईश्वरप्रति अनास्था जाग्दै गएकोमा ईश्वर भक्तहरूले खेद प्रकट गर्दै रहे। ईश्वर लौन बिटुलिँदै जान थाल्यो, लौन आइमाईहरूले ईश्वर मान्न छाड्दै गए, उनीहरूले चिन्ता व्यक्त गरिरहे। दिदीहरूसम्म आइपुग्दा यो रुख आइमाईको ईश्वर होइन रहेछ भन्ने बुझे, निरङ्कुशताको जड बुझे। उनीहरूले रुखलाई पूजा आराधना गर्नुको सट्टा हाँगाहरू लाच्न थाले, बोक्राहरू हुर्काउन थाले। झन् झन् रुखको इतिहास जान्न थालेपछि दिदीहरूले रुखलाई चित्तोर्न थाले, नङ्ग्र्याउन थाले। रुख र दिदीहरू उस्तै उस्तै कुरूप बाँच्दै आए। लामो समयसम्म यो रुख कुरूपै बाँचिरह्यो, हाँगा छैन, पात छैन र पनि रुख जिउका त्यो बाँचिरह्यो। मलजल गरेर यसलाई ईश्वर मान्नेहरूले मलजल गरेर खोरिया बारिरहे, तर दिदीहरूको पदचापमा कोही आएनन्, कोही आएनन्। धेरै वर्षपछि दिदीहरूको बैस टेकेर म यहाँ उभिन आइपुगेँ। उनीहरूको जोस र आक्रोश बोकेर धेरै टाढा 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 जान चाहने म पनि यो सनातन रूपमा आएर रोकिएँ र देखेँ म जस्तै आइमाईहरूको अस्तित्वलाई हाँगैभरि झुन्डाएर बाँधिरहेको, हाँगैभरि फाँसी दिएर झुन्डाइरहेको र सोधेँ, यी लासहरूले बाँचिन्जेल के गल्ती गरेछन् र यसरी झुन्डाएर मारिन्छन् उनीहरूलाई? कोही बोलेनन्, कोही चलमलाएनन्, बरु ईश्वरको नाममा एकहोरो शङ्ख बजिरह्यो। यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधेँ, यो देशको निम्ति गीत लेख्ने गीतकारलाई सोधेँ, किन यो संस्कारको विरुद्धमा गीत लेखेनौ? कवि कलाकार सबलाई सोधेँ, किन आफैलाई बन्धनमा राख्ने यो धर्मको विरुद्धमा तिम्रो सिर्जना आन्दोलित भएन? कोही बोलेनन्, कोही चलमलाएनन्। यो रुखलाई ईश्वर मान्ने को हो? श्रीमतीका श्रीमानहरूलाई घचघच्याएँ, जो आफ्नो स्वास्नीको अनुहार यही रुखमा उनिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। छोरीका बाबुहरूलाई चिमोटे, जो आफ्नै छोरी यही रुखमा झुन्डिएको देखेर पनि यही रुखलाई ईश्वर मान्दै आइरहेका थिए। कोही बोल्दैनन्, कोही चलमलाउँदैनन्। आक्रोशले मुड्की बजारेर यो रुखको छातीमा मैले पटक पटक सोधेँ, आइमाई हुनुमा के गल्ती छ र यसरी यहीँ उनिएर झुन्डिएर मारिन्छन् उनीहरूलाई? आफ्नै संस्कारले हत्या गर्छ उनीहरूको। कोही बोलेनन्, बरु उनीहरूको वरिपरि बहने हावाले सुटुक्कै भन्यो, किनभने यो तिम्रो धर्म हो, यो तिम्रो संस्कार हो। यो रुखले हजारौँ वर्षदेखि आइमाईहरूलाई शोषण गर्दै आयो, यसको विरुद्धमा आज म यहाँ उभिएकी छु। यसलाई मलाई ईश्वर विरोधीको सजाय सुनाइनु अगावै, मलाई धर्म विरोधीको मृत्युदण्ड दिनु केही मिनट अगावै यो रुखलाई, यो जडलाई म जरा जरा खनेर फाल्नेछु र राखिजानेछु एउटा ढुङ्गा जसले आफ्नै आमाको पदचाप पछ्याउँदै आउने छोरीहरूलाई कठोर निर्णय गर्न सक्ने क्षमता दियोस्।